तोरी फुलेर पहेँलै भयो फापर लरीलै, यो लड्के जोबन फर्केर फेरि आउँदैन बरिलै। धान झाटी परालको दैहालौँ, सातै भन्ज्याङ नागेर गइहालौँ। धान झाटी परालको दैहालौँ, सातै भन्ज्याङ नागेर गइहालौँ। धन्यवाद दाइको तपाईँको नृत्यको चाहिँ म शुभचिन्तक नै हो है दाइ। ल
होइन, ठिकै छ। ल, किनभने रमाइलो इन्टरटेनमेन्ट होइन, तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। विशेष गरी उहाँको मुभीलाई हेरेर पनि तपाईँहरूले एकचोटि कमेन्ट गर्नुहोला, फेरि घुरी घुरी कमेन्ट गर्नुहोला है। अन्त खतरा फेरि पुरा एक्सर्साइज हुन्छ नि त, एक्सर्साइज हुन्छ नि त उहाँहरूको। हाम्रो पो बाइकमा मात्रै कुद्ने हो त। ल हेर्नुहोस् यहाँनिर, ल है ल, एकदम हाम्रो घर जलेर खरानी भएका घरमा नायिका सृर्जना निङ्गलेखु ज्यूले पनि आफ्नो सक्दो सहयोग लिएर आउनुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ, किनभने रमाइलो पनि भयो आजको कार्यक्रम। ल अरू पनि आउँदैछ। अब
हाम्रो निर्देशकज्यू यो अलिक साह्रो त बाबु यो खिचिन्छ।
ल हाम्रो निर्देशकज्यू हुनुहुन्छ, उहाँ चाहिँ लेखक पनि हो फिल्मको नि सर, तपाईँ लेखक पनि हो। किनभने एउटा फिल्म सिँगै लेख्नु भनेको निकै चाहिन्छ क्या, यता चाहिन्छ। लेख्नु भनेको खतरा हो कि। हामी पनि पहिला लेख्दाखेरि त्यो मैले भने नि त फिल्महरू मैले धेरै लेखेको छु कि, धेरैले गरेको छ। ल हेर्नुहोस् है, यो घर अब यहाँ बन्दैछ। हामीले पहिला आउँदा खरानी देखाएको थियौँ, दोस्रोचोटि आउँदाखेरि आधी देखाएको थियौँ। अहिले हाम्रो लगभग लगभग पुरा पुरा हुन आँटिसकेको छ होइन। र यहाँनिर श्रमदानहरू पनि हुनुहुन्छ, यहाँ विशेष गरी सशस्त्र प्रहरी बलका साथीहरू पनि हुनुहुन्छ यहाँनिर। उहाँहरू सहित हेड मिस्त्री नै बनेर यो घर सकिनु कुन गढको भन्नुहुन्थ्यो?
हो हजुर, यो चाहिँ सुनसरी 4 नम्बर गण
गढको हाम्रो प्रहरीहरू पनि हुनुहुन्छ क्या।
सशस्त्र प्रहरी बलको 2 जना टेक्निसियन हाम्रो चाहिँ यो घर नसकुन्जेलसम्म उहाँहरू चाहिँ लागि पर्नुहुन्छ यहाँ चाहिँ।
यहाँ चाहिँ उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ कि यो एकदम राम्रो पाटो हो नि त। मेयरहरूको सम्पाङले जे भए पनि गरौँ न हौ मिलेर अरे, राजनीतिकले दाजुभाइ फुटाउँछ अरे, संस्कृति
श्रम संस्कृतिले चाहिँ एक आपसमा जुटाउँछ, मिलाउँछ।
मिलाउँछ भन्ने अर्थ नै यो, वास्तवमा अर्थ यो है, हो कि न बहिनी भन्नु त?
हो हो, एकदमै
मनमा कस्तो लाग्यो?
मलाई त एकदमै खुसी लागेको छ होइन।
तपाईँको स्वरै खतरा क्या, एउटा गीत चाहिँ गाइदिनु न साँच्चै, ल होइन गाइदिनु न छोटो। ल यति अब यो घरमा आइसक्यौँ होइन, अब भेटौँला भेट नहौँला होइन, पछि फेरि महिनौ लाग्ला, एउटा फिल्मकै गीत गाइदिनु नि त।
मलाई गीत गाउनु प्लिज, मलाई गीत गाउनु नलागिदिनु अहिले चाहिँ, नमस्कार गर्न चाहन्छु।
कारसङ फिल्मको कुनै गीत तपाईँको छ कि छैन त्यसमा?
हाम्रो गीत छ छन त होइन, छैन मेरो त, म चाहिँ एक्ट मात्रै गरेको।
तपाईँको आफ्नै भोइसमा छ त्यो तेर्थुङको फेदमा म्याङ्नुको त्यो तपाईँले गाउनुभएको नि त्यो सुनिताले, तर स्वर एउटै छ क्या।
म्याङ्लुङको गएकोमा होइन, सुन्ताले गएको हो।
मैले अस्ति किनभने इलाममा एउटा गीत लगाइदिएको थिएँ कि, त्यसमा डान्स गरेको थिएँ, मैले सुनिताको स्वर भनेर ल्याएको थिएँ। सुनिताले फोन गरेर मेरो स्वरमा त सृर्जनाको लगाइदिनु भएको छ, ए स्वर एउटै छ नि भने होइन, एउटा गीत गाइदिनु त ल।
हजुर, मलाई गीत गाउनु प्लिज, नमस्कार गर्न चाहन्छु म।
होइन होइन, एउटा छोटो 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 ल ल,
म त सक्दिनँ गीत गाउनु।
होइन सानो क्या अन्त कुन चाहिँ गीत गाउने? सुनिताको गाए पनि भइगयो, सुनिताले हेर्छ होला नि फेरि यो गीत पक्कै।
हजुर
अब सृर्जनाको आइसकेपछि सुनिताले हेर्छ।
हजुर,
लु गाउँ
ए म त्यसो भए हाम्रै फिल्मको गीत गाउँछु नि त है, कारसाङको हाम्रो।
ल हुन्छ।
तोरी फुलेर पहेँलै भयो फापर।
होइन भरे नाच्नु ल, टिकटकमा ल, नाचिरहेको छु म। कहाँ म इमोसनमा परिगएँ क्या, म कता कहाँ म डुबिगएँ क्या। ल ल ल यता दिनु त, म नाच्छु ल सरलाई फेरि फेरि ल
हुन्छ, दादा हुन्छ, नाच्नु ल अब चाहिँ।
अनि ठिक छ,
ल म यहीँ नाच्छु, ल यहीँ नाच्छु,
ल ल ल।
आयो
सिस्टम चाहिँ आउनु पऱ्यो यहीँ। ल ताली बजाउने को को हो त नि?
ल, मै आफू समातेर नाच्छु।
त्यहाँको सबैले ताली बजाउनु। ल रेकर्ड छ होइन? आज चाहिँ नायिका सृर्जना निङ्गलेखुको स्वर र उहाँको अहिलेको मुभी भनौँ न कारसङ फिल्म चल्दैछ होइन देशैभरि। एउटा सानो गीतमा पनि नाच्नु पऱ्यो देबेन्द्र लिम्बू पनि।
ल ल, हाम्रो चलिरहेको चलचित्र कारसाङको गीत गाउँछ है त।
ल अलिकति तल नराख्नु, साउन्ड बोल आउँछ।
हस् ल,
ल ल ल माथि धेरै नलाउनु ल ल ल।
फेरि मलाई कस्तो हाँस उठ्छ त, यो हाँस्दिनँ ल।
दर्शकबिन, अहिले हामी धरान 17 डाँडा घोपामा छौँ, जहाँ चाहिँ सृर्जना निङ्गलेखु हुनुहुन्छ अहिलेको नायिका, र पहिलाको पनि कलाकार र सुमधुर स्वर उहाँको सुन्नुभएको छ। तर अहिले दयाहाङ राईसँगको एउटा मुभी खेल्नुभएको छ कारसङ, होइन? कतिवटा मुभी खेलिसक्नु भएको छ तपाईँले?
यो सुरु हो मेरो पहिलो चलचित्र।
सुरु।
हजुर,
उहाँको सुमधुर स्वर त सबैले नै सुन्नुभएको थियो र उहाँको एक्टिङ अरू कलाकार त धेरै छ, उहाँको एउटा देशव्यापी सबैले चिन्नुहुन्छ सृर्जना निङ्गलेखु भनिसकेपछि। तर उहाँले दयाहाङ राईसँग अहिलेको फिल्म लगभग हिजो कि अस्तिदेखि सुरु भएको छ, एक हप्ता भयो।
एक हप्ता भइसक्यो। हजुर,
धरानमा व्यापक रूपमा यहाँ चाहिँ कारसङ फिल्मको चाहिँ सबैले हेर्नु आउँदै पनि छन् र त्यस साथसाथै हाम्रो सृर्जना निङ्गलेखु पनि यहाँ आउनुभएको थियो। त्यस कारणले यहाँ चाहिँ घर डढेको थियो अनि सिलिन्डर पड्केर त्यसमा थोरै सहयोग गर्छु म पनि। धरान आउँदाखेरि सधैँ हामी हिँड्नु पाउँदैनौँ, हामी 77 जिल्ला हामी हिँडिराख्ने मान्छे भनेपछि हामीले यहाँ सामान ल्याइपुरेका छौँ। दर्शकवृन्द, उहाँको मुभी कस्तो छ भनेर तपाईँले हेर्नु 77 जिल्ला अथवा देश विदेशमा नभुल्नुहोला। त्यसभन्दा अगाडि म अब यहाँ सहयोग लिएर आउनुभएको छ, के के लिएर आउनुभएको छ त हाम्रो हिरोनी अथवा नायिका सृर्जना निङ्गलेखुले हेरौँ है त। लु एकछिन यो हेरौँ है त। यहाँनिर यहाँ बहिनी नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, सुषमा याक्खा।
हजुरको घर डढेर खरानी भएको थियो, योभन्दा पहिला हामी मिडियामा उठान गरेको थियौँ, त्यसपछि सहयोग फटाफट आएको थियो।
हजुर हजुर
अब सृर्जना हाम्रो बहिनी हुनुहुन्छ होइन, म त बहिनी नै भन्छु, उहाँ अहिले हिरोनी नै भनौँ, नायिका भनौँ होइन, म एउटा कलाकार होइन, जसले जसरी पनि चिन्नुहुन्छ उहाँलाई, जुन पाटो यसो गर्दा पनि चिन्नुहुन्छ, यसो गर्दा पनि चिन्नुहुन्छ होइन उहाँलाई चाहिँ।
हजुर हजुर
आज तपाईँलाई सहयोग लिएर आउनुभयो होइन, के भन्न चाहनुहुन्छ?
हजुर। एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
आज त तपाईँको घरमा हिरोनी ल्याइपुर्याउनु मैले
हजुर हजुर। अब सधैँ टिभीमा हेर्नु पाइन्थ्यो भने अहिले रियलमा हेर्नु पायो, खुसी पनि लाग्छ।
हेर्नुभएको थियो?
हजुर हजुर।
साँच्चै हेर्नुभएको थियो?
अब मोबाइलमा मात्र देख्नु पाइन्थ्यो नि त, अब रियल पनि देख्नु पाइयो।
एकछिन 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 चस्मा खोलेर एकछिन खोल्नु त। ल हेर्नुहोस्, तपाईँले रियलीमा पनि तपाईँले देख्नुभएको थियो र मुभीमा र कतिको छुट्याउनु भएको छ होइन, हेर्नुहोस् है। भ्लग, उहाँको भ्लग के छ तपाईँको?
सृर्जना निङ्गलेखु नै छ।
अन्त नि कति फेमस हुनुहुन्छ उहाँ, देश विदेशमा हुनुहुँदा नि कति फेमस, नेपालमा आउनुभयो नेपालमा फेमस, अहिले त कति हो कति उहाँको त हरेक कुरा स्वर त फेरि यति राम्रो यति राम्रो। हाम्रो सुनिता थेङ हाम्रो बहिनीसँगको एउटा पार्टनर पनि हो, राम्रो जोडी होइन, अनि यसरी चिनिन्छ उहाँ हरेक अभियान र हरेक कुरामा हिँड्नुहुन्छ। तर आज दाई आज चाहिँ यसो सहयोग पनि गर्नु पर्ला, धरान आएको छु भन्दाखेरि चाहिँ यहाँ गर्नुभएको छ। कति के ल्याउनु भएको छ सृर्जना बहिनी?
मैले त खासै धेरै चाहिँ सहयोग गर्न अहिले चाहिँ सकिनँ, किनभने म चाहिँ अब हाम्रो मुभीको लागि आएको हो।
हजुर
अनि ठ्याक्कै आउँदा चाहिँ यस्तो यस्तो भएको छ भनेर हाम्रो मिना बोजूले भन्नुभयो। अनि ठिकै छ, अब अलिकति मैले सक्ने केही दिनको लागि मात्रै पुग्छ होला, अब अलिक पछि चाहिँ अलिक राम्रै गर्छु, किनभने अहिले चाहिँ हल्का बाटो खर्च मात्रै थोरै थियो, त्यहाँ ठिकै मात्रै लिएर आएको छु, त्यति धेरै सहयोग गर्न सकेको छैन।
होइन, यहाँ मेयर हर्क साम्पाङले श्रमदान चलाएको यो घर पनि हो।
हजुर हजुर, त्यो त थाहा छ मलाई।
तपाईँले साह्रै राम्रो गर्नुभयो साँच्चै भन्नुपर्दाखेरि।
हजुर हजुर
तपाईँको 1 किलो चामल पनि यहाँ खाँचो छ, कसरी भन्दाखेरि यहाँ श्रमदानहरूले खाने हो नि त यहाँ त होइन, श्रमदाताहरूले खाने हो यहाँ चाहिँ होइन।
हजुर हो, श्रमदाताहरू। हजुर,
यी पीडित उहाँको घर छैन, के कसो भाइ यहाँ हुनुहुन्छ पीडितहरू दुईजना हुनुहुन्छ जोडी, उहाँले गर्छ।
त्यो त एकदमै दुःख लाग्यो होइन, यस्तो भएछ होइन, एकदम नरमाइलो लाग्यो। अब उहाँहरूलाई चाहिँ सबैजना जो जो अब हेरिराख्नु भएको छ, यहाँहरूको मन भयो भने यहाँहरूले पनि अब धेरै नगर्न सके पनि केही जति सक्नुहुन्छ त्यो सहयोग गर्नु होला।
हजुर
जहिले मैले चाहिँ जति सहयोग अहिलेको लागि चाहिँ सहयोग गर्न सक्ने त्यति गरेको छु, आगामी दिनमा पनि मैले गरि नै हाल्छु। अहिले त्यति धेरै छैन। यहाँ चाहिँ अब चामल छ, अनि त्यसपछि डेली युजमा
चामल यहाँ 3 बोरा रहेछ चामल,
भित्रको पनि देखाइदिने हो कि?
होइन नदेखाउँदा हुन्छ, त्यो डेली युज हुने जस्तै नुन, तेल, दाल, साबुनहरू त्यस्तोहरू छ।
होइन यहाँ नदेखाउ, यहाँ के के छ यहाँ? दाल। ल एकदम तपाईँलाई हाम्रो तिनजुरे अनलाइन टिभीको टिमबाट हृदयबाट धन्यवाद छ, किनभने थोपा थोपा बनेर समुद्र बन्छ हो, एकजना व्यक्तिले पुरै दिनुपर्छ भन्ने छैन, तर एउटा थोपा थोपा बनेर समुद्र बनेको छ नि हो।
हजुर हजुर,
यसै गरी हाम्रो नायिका सृर्जना निङ्गलेखु साँच्चै भन्नु पर्दाखेरि उहाँसँग मेरो चिनजान पनि थियो, छ पनि, र पनि म आफ्नो बहिनी जस्तो ठान्छु, किनभने उहाँ अहिले कहाँ कहाँ पुगिसक्यो, म चाहिँ माइक थोत्रै बोकेर यहाँ हेर्नु है, ठ्याक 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 ठ्याक।
तपाईँले संसारभरि होइन, तपाईँले कस्तो कस्तो कहाँ कहाँ भित्रको न्युजहरू संसारभरि जुनसुकै विश्वको जुनसुकै कुनासम्म पुर्याउनु भएको छ।
हजुर
तपाईँले झन् धेरै ठुलो काम गरिराख्नु भएको छ नि।
होइन, त्यसो नभन्नु न।
यो माइक त थोत्रै पो छ त, तर यो माइकले नै सारा संसारमा यो भोइस पुर्याइरहेको छ क्या, यसलाई थोत्रै भन्न मिल्दैन।
हजुर हो, धन्यवाद चाहिँ उहाँले यति भन्नुभएकोमा।
हजुर,
यो चाहिँ के गरौँ त अब, पहिला यो लिएर जानुहुन्छ? को को जानुहुन्छ?
यहाँ अर्को पनि सहयोग छ।
अर्को पनि सकेको छ? ए ल दिदी भन्नु त, हाम्रो मिना दिदी हुन्छ, मिना सिंहक भनेर फेमस, मेरो पनि आफ्नै दिदी। ल परिचयसहित के कसो छ होइन, सहयोग होइन त्यो पनि।
ल सेवाहरू नमस्कार। म त यो अभियानसँग एकदम चिर परिचित छु, जहाँ चाहिँ आगलागी भएर ग्यासको सिलिन्डर पड्केर एकदमै चाहिँ खण्डहर भइसकेको थियो, खरानी नै खरानी भएको, केही थिएन।
हजुर खरानी केही थिएन भन्नु
त्यति बेलादेखि चाहिँ म जोडिएको हो होइन। त्यस पछाडि शिलान्यास गर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङसँगै चाहिँ शिलान्यास गर्न पनि आएका थियौँ। त्यस पछाडि निरन्तर रूपमा हामी चाहिँ एउटा पुल बनेर चाहिँ सहयोग लिएर आइरहेछौँ। कहिले खाद्यान्न, कहिले चाहिँ के अरे आर्थिक सहयोग, किनभने आर्थिक सहयोग बिना यो घरहरू यतिको बन्दैन थियो होइन।
भन्दैन,
म सधैँ भन्छु घर त्यो हो जहाँ मन बस्छ। अब चाहिँ सनम र सुषमाको मन बस्ने घर भइसक्छ। दिनभरि काम गरेर आउनुहुन्छ, कहाँ बस्ने भन्दाखेरि मेरो घर छ नि भन्ने, मन बस्ने ठाउँ छ भन्ने एउटा चाहिँ गर्व गर्ने ठाउँ बनेको छ।
एउटा घर छ हाम्रो।
त्यसको लागि चाहिँ अब हामी सबै एक भएका छौँ। अनि हाम्रो जुन तपाईँहरूकै मिडियाको माध्यमबाट चाहिँ देख्नु भएर चाहिँ धेरैजना दाताहरू जोडिनु भएको थियो। एकजना दातालाई भोलि फेरि हामी यहाँ ल्याउँदैछौँ। आज उहाँ अलिकति काम विशेषले बाहिर जानुभयो र जति जे हुनुहुन्छ अघि सृजनाको कुराहरू भइसक्यो होइन। निर्देशक याम शेर्पा पनि हुनुहुन्छ, सृजना नायिका कारसाङ चलचित्र चलिरहेको छ अहिले। अनि त्यही भएर चाहिँ अब हल भिजिटमा
तर ल ठिकै छ, त्यहाँ त्यो जोड्यौँ होइन। तर एउटा चाहिँ म तपाईँले प्रश्न गर्न चाहन्छु।
एकदम एकदम
हिजो मात्रै बेलुका देखेको मैले तपाईँको फेसबुकमा
अच्छा, कारसाङ
कारसाङ फिल्म हेरेर तपाईँ पनि रुँदै हुनुहुन्थ्यो। त्यो यतादेखि त्यो खिचेछ क्या, त्यो हेर्दाखेरि अनि त्यो मान्छेले पनि रुँदै गरेको, अनि कसरी त्यो
त्यो के अरे खिच्ने मान्छे चाहिँ निर्देशकज्यू हो, सेयर गर्ने मान्छे म र रुनेहरू चाहिँ दर्शकहरू हुनुहुन्थ्यो।
ए मुद्दा लाग्छ है फेरि।
यति धेरै रुइराख्नु भएको थियो कि को आँसु नै सम्हाल्न सक्नुभएको थिएन धेरैजना। त्यो त एउटा सानो बिम्ब मात्रै हो त्यो देखाइएको चाहिँ, र बिच बिचमा पनि धेरैजना
थोरै सर्टमा थियो, 30 सेकेन्डको थियो कि 25 सेकेन्डको थियो।
धेरैजना पछाडि पनि बिच बिचमा अरू पनि धेरैजना रोइराख्नु भएको थियो होइन।
अनि इटरीको धेरैजना मलाई चिन्छन् कि, अनि मिना दिदीले लगाएको रहेछ, रुँदै थियो, त्यो कस्तो छ हेर्नु जानुपर्छ भन्दै थियो। आज निकै गयो होला सायद, कहाँ जाने हो मैले थाहा भएन होइन, जानु गयो होला।
हो त्यही त होइन, एकदम इमोसनल रूपमा के अरे कथाहरू मजाले बुनिएको छ। डाइरेक्टर राइटर आफै हुनुहुन्छ होइन। अब मैले भनिजाने हाम्रो नेपाल भनेको चाहिँ बहुसंस्कृतिले भरिएको देश हो। त्यसमा चाहिँ शेर्पा संस्कृतिलाई चाहिँ झल्काउन खोजिएको छ। त्यसमा चाहिँ याम शेर्पाले यति राम्रो गरी चाहिँ देखाउनु भएको छ कि त्यसै मान्छे रुन्छ, रुवाउन पनि गाह्रो छ, हँसाउन पनि गाह्रो छ।
फेरि त्यो माथि यति राम्री हिरोनी बा
उसको त के कुरै नगरौँ न। सृजना त एकदमै इनर्जेटिक होइन, मान्छे पनि राम्री छ, भ्लगहरू बनाउन पनि अल्छी लाग्दैन उसलाई होइन, फिल्म खेल्न पनि अल्छी लाग्दैन, मोडलिङ एक्टिङ गर्न पनि आउँछ।
खतरा। एक्टिङ कति हो, टिकटक कति हो,
उसको एउटा ट्याप ट्याप सेन भन्ने छ होइन, अनि बिजनेस पनि छ। ट्याप ट्याप सेनबाट चाहिँ पैसा पठाउनुहोस् है, सृजना 10 हाल्नुहोस् भन्छ, म हाँस्दा। अनि बिजनेस माइन्ड पनि छ, एकदम राम्रो छ, अलराउन्डर उसको राम्रो।
जे भए नि सबैले इन्टरटेनमेन्ट गराउने एउटा माइन्ड भएको एउटा के भन्छ त्यसलाई,
अनि सबै कुरासँग छ।
मल्टी ट्यालेन्टेड भन्छ।
अनि सिनेमामा चाहिँ एकदमै पहिल्यैदेखि सानैदेखि उसको रुचि पनि थियो।
सो पनि
पहिला अब जारी फिल्ममा पनि सृजनालाई नै लिएको हो।
मलाई इटरीमा सोधेको थियो, म बाइकदेखि हुर्किँदै आउँदै थिएँ, त्यो सृजना निङ्लेखुलाई सोध्नु धरानमा आउनुभएको छ, तपाईँ भेट्नुहुन्छ, त्यो जारी फिल्ममा चाहिँ किन नखेलेको अरे भनेर 4-5 जनाले सोध्यो बाटैभरि मलाई इटरीको सहरमा।
त्यो चाहिँ म उसको पारिवारिक
फेरि
नाता भएकोले गर्दाखेरि साइनोमा बोजू होइन, हामी आफन्त पनि पर्छौँ र त्यसको डिरेक्टर उपेन्द्र सुब्बा पनि मेरो भदा भएकोले गर्दाखेरि त्यो सिनेमा पनि सुरुदेखि मलाई यो घर जस्तै थाहा छ होइन। सुरुदेखि अन्तिम र सफलता, सङ्घर्षदेखि सफलतासम्म छ जारी फिल्मको पनि। अनि त्यो भएकोले गर्दा सृजना चाहिँ त्यति बेला युकेबाट नेपाल आउनलाई अलिकति केही समय लाग्ने भएकोले गर्दा जारी सिनेमा चाहिँ गरिहाल्नु पर्ने भएकोले होइन, हो, त्यो भएकोले गर्दा गर्न सकिनन्। जे होस् अब हाम्रो मिरुना मगरले गर्नुभयो, उहाँ पनि हाम्रै दिदीको छोरी हो होइन, मलाई छ्यामा भन्छन् नानीले।
राम्रै भयो, देशव्यक्ति भयो नि त।
राम्रै भयो, जे भयो जे हुन्छ राम्रैको लागि हुन्छ। अहिले पनि सृजनाले दयाहाङ जस्तो चाहिँ एकदमै स्टारडम भएका नायकसँग चाहिँ सिनेमा खेल्न पाइरहेछन्।
बहिनीको पनि राम्रो छ, दयाहाङ राई
हामीले धरानमा हाउसफुल बनाइरहेका छौँ।
अर्ग्यानिक रूपमा
सबैतिर सिनेमा चलोस् भन्ने चाहना त हो, तर अब यदि भएन रहेछ भने नि धरानमा एनी how cinema चल्नुपर्छ।
चलिरहेको रहेछ नि त।
हामीले धराने अडियन्सले चाहिँ सिनेमा हेर्ने संस्कार बसाइरहेका छौँ। हामीले हाम्रा दर्शकहरूले सिनेमा हेर्नुभयो भने मात्रै सिनेमा उद्योग पनि विकास हुन्छ, समृद्ध बन्छ भन्ने पनि छ।
तर नि दिदी उहीँ सृजनासित अलिकति यता आउनु त, सृजना बहिनीसँगै सोध्नु, सिनेमा बनाउनुको त निकै कठिनै हुँदो रहेछ नि, धेरै गाह्रो हुँदो रहेछ है मुभी बनाउनु।
हजुर।
मुभीको लागि चाहिँ धेरै समय चाहिन्छ होइन, प्यासन चाहिन्छ।
लगभग कति यो फिल्म तपाईँको कति महिनामा तयार भएको थियो?
सुटिङ हुन त खासै टाइम लाग्दैन, एक महिना मात्रै हो सुटिङ हुन हाम्रो चाहिँ होइन, एक महिना पनि लागेन। तर सुटिङभन्दा अगाडि त्यो प्रिपरेसन हुन्छ नि, त्यो चाहिँ वर्षौँ लाग्दो रहेछ।
ए
म चाहिँ यो फिल्ममा इन्भल्भ भएको चाहिँ एक वर्षभन्दा प्लस भयो। स्टिल म कारसँगसँगै छु क्या, जोडिएको छु, त्यही भएर निकै समय लाग्छ।
अनि एउटा गोप्य कुरा सोध्छु कि दयाहाङ राई हाम्रो चाहिँ मेन एक्टर भनौँ न, एउटा अर्ग्यानिक एक्टर हो क्या, उहाँले चाहिँ कति लिनुहुँदछ?
प्यासन हुनुपर्छ क्या, निकै ठुलो धैर्यता चाहिँ हुनुपर्दो रहेछ। म पनि कलाकार हो, त्यही भएर त्यो चाहिँ प्रडक्सनलाई थाहा हुन्छ।
तपाईँले चाहिँ कति लिनुहुन्छ?
म त नयाँ हो, मेरो लागि त एउटा अवसर नै ठुलो कुरा हो, त्यही भएर
कतिवटा यसो यस्तो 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 कतिवटा? होइन, मैले नजानेको अहिले सन, ल अहिले सन नजानेको यो त।
त्यो त हाम्रो डाइरेक्टर साहबलाई सोध्नु पर्ला, त्यो चाहिँ कति दिनुभयो भनेर होइन,
यो
गोप्य नै राखौँला
होइन, त्यो आर्थिक लेनदेन त प्रड्युसरको काम हो, म त राइटर डिरेक्टर मात्र हो।
ला।
यो त खोलिने रहेछ नि त।
त्यो प्रड्युसरलाई थाहा हुन्छ खासमा चाहिँ। त्यो चाहिँ
तर कसै कसैले खोलिदिन्छ पो त।
अनि
खोल्दा नि खासै फरक त पर्दैन, तर
मेनुअलमा चाहिँ कति हुन्छ? मेनुअलमा चाहिँ एउटा फिल्मको एग्रिमेन्ट मेनुअल
यो कुरा
त्यो चाहिँ मिनिमम भन्नुभएको।
मिनिमम के मिनिमम हुन्छ होला? मिनिमम हुन्छ।
ठिक छ, ठिक छ।
थाहा छैन होला मलाई।
ए त्यो यस्तो हुन्छ होला मेरो विचारमा चाहिँ, त्यो एउटा टिम अनुसार अनि त्यो फरक फरक हुन्छ होला कि एउटै सबैजनाको त्यो मिनिमम म्याक्सिमम भन्ने चाहिँ हुँदैन होला। त्यो चाहिँ अब होइन,
सबैले बराबर दिन्छ र?
त्यो त फिल्म हेरेर होला, फिल्म हेरेर कथा हेरेर पैसा
त्यो चाहिँ फिल्म हेरेर अनि कास्ट हेरेर होला, कामहरू हेरेर होला जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ।
एउटै चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन, त्यो
खोइ थाहा भएन, त्यो त
जस्तै एउटा कार्ड चाहिँ आउँछ,
चाहिँ थाहा छैन। कार
कार
कार आउँछ, आउनु पर्छ होला।
ए कार
ए यस्तो गुड्ने त्यो
गुड्ने,
बच्चाको
टन्नै आउँछ, यस्तो त टन्नै आउँछ।
त्यति चाहिँ आउँछ
सानो बच्चाको गुडाउने ए
होइन हौ, ठुलोले गुडाउने। अनि त्यति सानो बच्चा गुड्नेमा त कसले फिल्म खेल्छ त? खेल्दै खेल्दैन त्यो त।
ठुलो गुडाउने चाहिँ अलिक खतरै हुनुपर्छ त्यतिको बजेट पाउनको लागि चाहिँ सायद।
त्यति चाहिँ आउँछ, त्यति चाहिँ आउँछ। एउटा फिल्म बन्दा भनेको के
ए फिल्म बन्दा, ए बन्दा त धेरै लाग्छ होला नि।
हिरो र हिरोइनले त्यति पाउँछ भनेको क्या?
ए त्यो एउटा कार नै आउने चाहिँ
ए
नेपालको सन्दर्भमा आउँदैन।
सायद नेपालको सुपरस्टारहरूले चाहिँ लिनुहुन्छ होइन, त्योभन्दा धेरै पनि लिन सक्नुहुन्छ होला होइन।
त्यो होला होला होला।
ए मैले त घुमाउरो
हामी त नयाँ हो, त्यही भएर हामीले सानो गुड त्यो त धेरै आउँछ।
होइन न, यसरी ठेल्ले ठेल्ले ठेल्ले
नयाँहरूले चाहिँ
अनि चक्काले गुडे हुन्छ नि, ब्याट्री लगाएर टुइँ त्यो त धेरै नै आउँछ।
रमाइलो भयो।
होइन होइन, जे भए नि तपाईँको एक्टर त मुभीभन्दा अगाडि नै सबैले देखेका छन्, तपाईँले नचिने त सायद एक्टिङ।
एक्टिङ चाहिँ
अनि तपाईँको सबै स्वरहरू भोइसहरू पनि देखेका छन्, टिकटकहरू देखेका छन्, तपाईँको चाहिँ भ्लगहरू पनि देखेको छ, अहिले पनि कुराकानी गर्दै थिएँ त्यहाँ पर, अनि त्यो त देखेका छन्। तर मुभी चाहिँ कस्तो बनायो सृर्जना निङ्गलेखुले, त्यो कस्तो काम गर्यो, जारी फिल्म पनि छोडेर फेरि
कस्तो काम गर्यो यो प्रश्नले मलाई कहिले छोडेन
जारी फिल्म छोडेर
होइन सोध्नु भनेको थियो मलाई,
बोजू,
ल
किनभने म यहाँ गाडी
यो प्रश्नले म धेरै विवादित भइसकेको थिएँ र मलाई यो नसोधे हुन्थ्यो भन्ने प्रश्न हो यो चाहिँ।
विवाद
होइन, साँच्चै हो, साँच्चै क्या। अब सृर्जना निङ्गलेखु त्यतिखेर कहाँ थियो, किन चाहिँ जारी फिल्मलाई मेरो कामले गर्दाखेरि गयो भन्ने खालको कुराको जवाफै जवाब त आएकै छैन होला।
हाम्रो बोजूले अघि भनिसक्नु भयो, जे भन्नुभयो दुरुस्त भन्नुभयो, त्यही नै हो।
हो,
हजुर, फोटोकपी भनिसक्नुभयो,
कपी त्यही नै हो, मलाई थाहा छ नि त। म नाति नै अनि उता डाइरेक्टर पनि भदा, अनि त्यो भएकोले गर्दाखेरि मैले भने जारी फिल्मको
बोजू र फोटोकपी
सबै थाहा हुन्छ नि त, एउटा फ्यामिली हो नि त हामी।
चाहिँ सङ्घर्षदेखि सफलतासम्म म थिएँ, त्यसैले एदेखि जेडसम्मै थाहा छ, अनि त्यही नै होस्।
हजुर, सबै कुरा थाहा छ,
त्यही हो। ल ठिक छ, बधाई छ तपाईँलाई होइन, शुभकामना तपाईँको यो अब फिल्मको नामै म कारसाङ फिल्मकोले उच्च सफलता पाओस्।
त्यही नै। हजुर, हस्, धन्यवाद। कारसाङ।
भर्खरै मात्रै रिलिज भएको हो। विशेष गरी देश विदेशमा यहाँनिर चाहिँ रिलिज हुने क्रम बाँकी छ होला, भइसकेको छ होला, कोही ठाउँमा जारी छ होला होइन, र 77 जिल्लामा भइ पनि रहेछ होला। तपाईँले साँच्चैको सृर्जना निङ्गलेखु एउटा होइन, एउटा कलाकार मात्रै होइन, एउटा नायिकाको रूपमा यहाँ चाहिँ छ। जारी फिल्म छोडेर फेरि जारी होइन,
जारी छोडेर आऊ, जारी
जारी फिल्म छोडेर फेरि दोस्रो कारसाङ फिल्म कसरी निकाल्यो भनेर प्रश्न नै उठ्न सक्छ नि त होइन।
होइन, धेरै पछि काम निकाले तर उहाँहरूले निकाल्नु भएको, मैले चाहिँ काम गरेको हो, खेलेको हो भनौँ न, काम गरेको, अभिनय गरेको।
खेल्यो भन्ने होला, निकाल्यो भएन।
अब
होइन नि, मान्छेले त खेलेको सम्झिँदैन, काम गरेको हामी जस्तो त्यो सोध्दैन नि त, किनभने सबै ल लड्यो तपाईँ पनि डर्थ्यो।
भने
दर्शकले के छ भने अब सृजनाले खेल्यो चिन्ने नै दयाहाङ राई र सृर्जना त सृर्जना निङ्गलेखुलाई मात्रै चिन्ने हो क्या खासमा, किनभने गीत लेख्छन्, मैले गीत त धेरै लेख्छ, त्यसमा नजाउँ कि मेरो हिट हिट गीतहरू सुनिता थेगिमाले कसले धेरै धेरै गाएको छ, मैले लेखेको कति कति मिलियन गएको छ, तर मलाई चिन्दैन।
मुढा डान्स मात्रै चिन्छ,
त्यतिखेरको जमानामा चाहिँ के थियो भने देवेन्द्र दिलदुखी चोकमा राखेको थिएँ, लामो नाम भयो भनेर मैले देवेन्द्र लिम्बू राख्दाखेरि मुडा डान्स भनेर चिन्छ आज।
मुढा डान्स
यति त हो नि होइन,
त्यो तिन
हो, तिन जुरे अनलाइन।
तिन जोडी
जुरे अनलाइन त म नि हेरिरहेको छु नि त्यहाँबाट।
हो र।
सबै नि
मलाई रुवाएर हाँसोस् भन्नेवाला त्यो।
हो, मेरो माइक यहाँ फुट्ने नै हानेको थियो नि त, हेर्नु भएको रहेछ तपाईँले पनि।
हेर्नुहुन्छ हेर्नुहुन्छ।
ठुल्ठुला चाहिँ सेलिब्रेटी प्रोडक्सन अथवा सेलिब्रेटीले हाम्रो चाहिँ अनलाइन हेर्नु हुनुहुँदो रहेछ होइन, धन्यवाद छ। अब तपाईँकोतिर जाउँ त ल,
अब यो सहयोग दिनुभन्दा पहिला लीला सरलाई यहाँ फ्रेममा आइदिनु म अनुरोध गर्छु होइन। लीला बुढाथोकी सर यहाँ छेउमा उभिदिनु त।
ल यहाँ आउनुहोस् है, यहाँ
यो सहयोग चाहिँ अब हामीले अघि धेरै कुराहरू भूमिका बाँधिसक्यौँ होइन।
अलिकति यता आउनु।
अनि यसमा चाहिँ यो सहयोग चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि चाहिँ खगेन खिमदुङ लिम्बू, अर्चना तुम्बाहाम्फे लिम्बू, फार्मबर्ग युके भनेर भन्नुभएको छ। अनि अर्चना तुम्बाहाम्फे लिम्बू चाहिँ उहाँको ओरिजिनल तेह्रथुम म्याङलुङ, हाम्रो चाहिँ नातिदारै पर्नुहुन्छ। उहाँले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ। जस्तै बिहान खानेपानी आयोजना दोस्रो कोकाको लागि पनि उहाँले 7वटा पाइप बराबर 35,000 गर्नुभएको थियो। र सनम र सुषमा याखाको घरको लागि पनि भनेर 10,000 पठाइदिनु भएको छ र अर्को अभियानको पनि पठाउनु भएको छ। हामी यस पछाडि जोडिनेछौँ। अनि श्रमदानको लागि खाना खाजा 20,000 पनि अघि बिहानै हामीले हस्तान्तरण गरिसक्यौँ मेयर हर्क साम्पाङको अभियानमा उहाँको उपस्थितिमा।
तपाईँको धरानमा पैसाको खोला बग्ने भयो, डलर अमेरिकादेखि ड्याङ्क ड्याङ्क फ्याट तरिको।
पैसाको काम राम्रो गर्नुपर्छ एकदमै।
अघि मात्रै जिम्मा लामाले पठाएको थियो।
जिम्बा लामा र सुक्रानी लामाको पनि अघि बिहान मैले खानाको उता बुझाइदिइसकेँ र यहाँ पनि सनम र सुषमाको घर निर्माणको लागि पनि 10,000 पठाइदिनु भएको छ खगेन खिमदुङ लिम्बू र अर्चना तुम्बाहाम्फे लिम्बूले। यो 10,000 चाहिँ हाम्रो कारसाङ मुभीका नायिका सृर्जना र निर्देशक यामले चाहिँ यो अलिक पट्याउ त सनम र सुषमालाई हस्तान्तरण गरिदिनु होला।
ल ल धन्यवाद छ, धन्यवाद।
थाप्नु त बाबा 10,000।
ल
अनि अब के कताबाट भन्ने, यता भन्नुहुन्छ कि उहाँहरूले?
अब उहाँहरूले भन्नुहुन्छ, अब तपाईँहरूलाई यति धेरै तपाईँलाई माया प्रेम छ होइन, किनभने मान्छेको नि घर जल्दाखेरि नि दिल जलेको भन्दा ठुलो घातक हुन्छ। किन भन्दाखेरि दिल जब बस्छ घर भए पो बस्छ त होइन, तर त्यो पनि नभएपछि तपाईँको दिल जलेको जस्तै थियो होइन, घर थिएन होइन। अहिले तपाईँले माया गरेको देश विदेशबाट गरिराख्नु भएको छ, अनि सेम हिरोनी नै मैले ल्याइदिएको छु तपाईँको घरमा, नायिका हाम्रो सृर्जना निङ्गलेखुलाई होइन। लु भन्नुहोस्, कस्तो फिल भइरहेको छ तपाईँको मनमा?
सृर्जना निङ्गलेखु, अञ्जना तुम्बाहाम्फे, खगेन खिमदिङको लागि
हजुर।
भन्नुहोस्।
एकदम राम्रो फिल भइरहेछ, राम्रो लाग्छ त्यही।
जस तपाईँलाई सबैले सहयोग जस गर्दाखेरि सबै छौँ अथवा नेपाली हामी व्यक्तिहरू मनकारी छौँ भन्ने खालको फिल भइरहेछ,
हजुर हजुर
कस्तो छ? बोल्नै सक्नु भएन,
हजुर, त्यस्तै।
त्यति नै उहाँहरूको, अब यता पनि त्यति नै होइन।
बोल्न सक्नुहुन्न बिचरा उहाँहरू त्यति बोल्नु नै हुन्न कि अब सक्नु नै हुन्न, ठिकै छ होइन। अनि हाम्रो सर हुनुहुन्छ लीला सर, उहाँको चाहिँ कोअर्डिनेट यो घरको र श्रमदानदेखि हरेक कोअर्डिनेट गर्ने र यहाँ मेयर हर्क साम्पाङको थ्रु अथवा उहाँहरूको छुट्टो छुट्टो होइन बाट चाहिँ यो घरलाई सम्पन्न गर्ने चाहिँ उहाँ लीला सर हुनुहुन्छ।
अब लीला सरले
थोरै छोटो रूपमा तपाईँले एक मिनटमा हाम्रो सृर्जना निङ्गलेखु बहिनी नै आउनुभएको छ होइन, यति धेरै 3 बोरा चामल अनि अनेक खाद्यान्नहरू लिएर आउनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सहयोगदाताहरूलाई
म के भन्छु भने यो हामी बसेको गाउँमा एकजना गायककार पनि थिएनन्, गायककारहरू पनि हुनुहुन्न है, तर हिरोनी आज आउनुभएछ क्या। सर्वप्रथम यहाँको युनिटलाई धन्यवाद नमस्कार गर्न चाहन्छु म, लीलाबहादुर बुढाथोकी र हाम्रो मिना सिंह मेमलाई पनि नमस्कार।
फेरि हिरोनी भन्दाखेरि अनाथ नमान्ने, पहिले चाहिँ हामी हिरोनी नै भन्थ्यौँ, अहिले चाहिँ नायिका भन्छ।
र एउटा कुरो होइन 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 होइन, पहिले हामी त्यो भन्थ्यौँ, अहिले चाहिँ अब यस्तो एउटा गायिका, एउटा गायकार पनि नभएको ठाउँमा एउटा नायिका, नायकहरू, एउटा निर्देशक, यत्रो यत्रो सञ्चारकर्मीहरू तपाईँहरूले कहिले पाइलो टेक्न पाउनुहुन्थ्यो? यहाँ पाइलो टेक्ने अवसरै हुँदैन थियो।
हो त नि,
आज नायिकाको अवसर भयो, उहाँको अवसर भयो, तपाईँहरूको अवसर भयो होइन। एउटा केले यो अवसर जुटायो भन्दाखेरि श्रमको अभियानले र चाहिँ घर जलेको कारणले अभियानमा सबै तपाईँ हामी सबै जुटेको हुनाले र एउटा सच्चा मन हुने, सच्चा मनका धनी होइन।
मन हुने व्यक्तिहरू
अब पैसा भर पनि, करोडौँ पैसा भर पनि एक रुपियाँ दिनु चाहँदैन मान्छेले, तर नभएर पनि यस्तो अवस्थामा दिउँ दिउँ लागेर आज नायिका पनि आउनुभयो होइन, दिउँ दिउँ लागेर आउनुभयो नि त उहाँ। जे छ मैले सकेको म साथ सहयोग गरेर जान्छु। धरानमा हेर्नु त कस्तो के भाग्यमानी हामी साह्रो भाग्यमानी। र मैले जुन खालको एउटा चाहिँ 5 इन्चे गाह्रो लगाएर घर बनाउनु पर्छ भन्ने नै त्यो शब्दमा लक्ष्मी नै बसेको रहेछ है के हो नि। एउटा कुरो यहाँ टिनले 12 बेरा गरेर बनाउनु पर्छ भन्दै गर्दाखेरि 5 इन्चे गाह्रोको 1 रुपियाँ गोजीमा थिएन, 5 इन्चे गाह्रोको अभियान चलाइयो। तपाईँहरू 3-4 चोटि आइसक्नुभयो, हेर्नु त। भनेपछि हामी एकता नै शक्ति हो भन्ने गरिन्छ, तर राजनीति भाषामा चाहिँ गलत अर्थ जान्छ त्यो चाहिँ, र काम गर्ने भाषामा चाहिँ एकता नै शक्ति हो। आज तपाईँ हाम्रो साथ सहयोग शक्ति र राष्ट्रका चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मी, सञ्चारकर्मी ज्यूहरूले हिजो आगो लागेको खरानी देश तथा विदेशमा पुर्याइदिनु भयो। आज त खरानी सफा भएर घर पनि बन्दैछ, यो र सम्पन्न हुन लागिसक्यो।
लगभग सम्पन्न हुनु
यो सबैभन्दा ठुलो then चाहिँ तपाईँहरू सञ्चारकर्मीज्यूहरूको रहन्छ। यसमा पनि मेरो व्यक्तिगत तर्फबाट र सुषमा र सनमको तर्फबाट र डाँडा घोबा पासीको तर्फबाट, धरान सत्रको तर्फबाट नै सम्पूर्ण युनिटलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। खासै मैले बोलिराख्ने पर्ने कुराहरू केही रहेन।
ल।